हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much.
धरानका mayor Harka साम्पाङले भन्नुभएको छ, सरकारले उद्योग सञ्चालन गर्न नपाउने रे, सबै व्यापारी त्यो पनि भारतीय मूलका व्यापारीहरूलाई पनि पोसाउन मिल्ने रे, जे पर्छ पर्छ म सञ्चालन गर्छु उद्योग, हेर्छु कसले रोक्दो रहेछ भनेर भन्नुभएको छ। खासमा चाहिँ तपाईँको त्यहाँनिर धरानमा साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री उहाँले सुरुवात गर्नुभएको थियो। अहिले त्यो संरचना बनेर पनि तयारी अवस्थामा छ। दुईपटक परीक्षण पनि गरिसकियो। परीक्षण गरिसके पछाडि पनि त्यहाँ कम्पनी अथवा फ्याक्ट्री सञ्चालनको अनुमति पाएन। उहाँले पटक पटक पत्र लेख्नुभयो होइन, सम्बन्धित निकायलाई पत्र लेख्दा पनि अनुमति पाउनु भएको छैन होइन। यो चाहिँ सरकारले चलाउन मिल्दैन, यो व्यक्तिगत हिसाबले हो भने मिल्यो होइन, तर सरकार स्वयंले चलाउन मिल्दैन भन्ने आशयको जवाब भयो अरे भन्ने कुरो पनि सुनियो होइन। के हो सर साँच्चीकै के यो सरकारले फ्याक्ट्री सञ्चालन नगर्ने हो? अब यसो भने त सरकार गरिबको गरिब, जनता मात्रै माथि उठ्ने कमाउने भन्ने कुरो के हो सर यो?
अब यस्तो भयो, जब नेपालमा आर्थिक उदारीकरण र प्राइभेटाइजेसन यसको हावा लाग्यो, प्राइभेटाइजेसनले गर्दाखेरि भएका सरकारी उद्योगहरू पनि ध्वस्त भए, कौडीको दाममा बेचियो। त्यो रुग्ण उद्योगहरूलाई सञ्चालन गर्नेतर्फ सरकारको ध्यान पनि गएन। अनि कौडीको दाममा बेचिएका फ्याक्ट्रीहरू सनातन रूपमा चलेर, सतत रूपमा चलेर त्यसले नाफा आर्जन गर्दा कता हो कता, त्यसले चर्चिएको जग्गालाई प्लटिङ गरेर बेचेर अरबपति हुने काम पनि गरेको देखियो। महँगा जग्गाहरू हुन्छ नि त फ्याक्ट्रीले चर्चेको। त देशमा रोजगारी बढाउनको लागि, उत्पादन बढाउनको लागि फ्याक्ट्रीहरू स्थापित गर्नुपर्छ, कारखाना स्वदेशी बन्नुपर्छ, स्वदेशी प्रडक्टमा विश्वास गर्नुपर्छ। हामी कहाँ यहाँ र मेटेरियल्सहरू छ, त्यसलाई फिनिसिङ प्रडक्ट बनाउनुपर्छ। हो, हामी सबै कुरामा प्रतिस्पर्धा गर्न सक्दैनौँ, डब्लुटिओको सदस्य छौँ। हामीले चाहेर पनि हामीले त्यो ढङ्गको उद्योगहरू स्थापना गर्न सक्ने औद्योगिक मैत्री वातावरण छैन। तर यसको मतलब एउटा कुरा अकाट्य सत्य के हो भने हर्क साम्पाङज्यूले त समाजवादको मर्म र भावना अनुसार स्वदेशी उत्पादनमा जोड दिनको लागि कमसेकम प्रारम्भिक रूपमा माया धराने साबुन फ्याक्ट्री र यता बेसार फ्याक्ट्री स्थापना गर्ने सपना देख्नुभयो। त्यो बहुतै राम्रो हो। तर हाम्रो मौजुदा ऐन कानुनले चाहिँ स्थानीय सरकारलाई फ्याक्ट्री सञ्चालन गर्न दिने र त्यसबाट जे जति नाफा हुन्छ त्यसले नगरपालिकाको कोष बलियो बनाउने र विकासका काम गर्ने अनुमति दिँदो रहन्छ। यो बहुत विडम्बना हो र हाम्रो मौजुदा ऐनमा खास गरी उद्योग व्यवसाय सम्बन्धी जुन ढङ्गको एउटा ऐन छ, वाणिज्य विभागले बनाएको, उद्योग मन्त्रालयले बनाएको जुन ऐन छ, त्यसमा भारी संशोधन हुनुपर्ने आवश्यकता देखियो। अब वास्तवमा घटनाबाट चेतनाको विकास हुन्छ। यो घटनाबाट हामी के सिक्छौँ भने आत्मनिर्भर अर्थतन्त्र निर्माणको निम्ति, स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माणको निम्ति देशमा फ्याक्ट्रीहरू स्थापना गर्नुपर्छ। त्यसको लागि कानुन अपर्याप्त छ। मौजुदा कानुनले काम दिँदैन भने ऐन कानुनमा संशोधन गर्न पनि अगाडि बढ्नुपर्ने आवश्यकता छ। किनभने मनुष्यले बनाउने, नेपालवासीले बनाउने नेपाली कानुन हो नि त, यो कुनै मङ्गल ग्रहबाट आएर बनाउने त होइन। त्यसैले गर्दा यो खालको ऐनलाई एमेन्डमेन्ट गर्ने कुरामा सरकारले कदम चालोस् र मलाई जहाँसम्म लाग्छ सबैले दबाब दियो भने यो कुरा निश्चित रूपमा हुनेछ। र अहिले धरानमा सुरु गर्न लागि साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री जो हर्क साम्पाङज्यूको ड्रिम प्रोजेक्ट पनि हो, त्यसलाई लागू गर्नको निम्ति, त्यसलाई स्थापना गर्नको निम्ति जहाँ जहाँ कानुनी बाधा अडचन पर्छ त्यो फुकाउनु पर्छ भन्ने मलाई लाग्छ।
अब जति बेला राजाले यो देश चलाउँथे, राजाको शासनकाल थियो, निर्दलीय व्यवस्था थियो, त्यति बेला राजाले चलाएको होस् या राणाले चलाएको होस्, भलै त्यो समयमा यहाँ थुप्रै थुप्रै कारखाना, उद्योग कारखाना चल्थे होइन। यहाँलाई अवगत छ, यहाँलाई अध्ययन छ, यहाँले थाहा नै छ। तपाईँको बाँसबारी छाला जुत्ता कारखानादेखि विराटनगर जुट मिल कारखानासम्म, तपाईँको गोदावरी मार्बलदेखि हेटौँडा सिमेन्ट कारखानासम्म होइन, तपाईँको हेटौँडा कपडा कारखानादेखि लिएर वीरगञ्ज चिटी कारखानासम्म, गोर्खाली टायरदेखि तपाईँको विभिन्न कारखानाहरू यहाँ चल्थे, चलाइन्थ्यो हैन। ती कारखानाहरू आज कहाँ पुगे? तर पुग्नु त पुगे, फेरि अब विगतलाई सम्झेर पछुताउनु भन्दा फेरि सुरुवात गरौँ नयाँ। अबको 5-10 वर्षमा त तपाईँको फेरि पनि केही उद्योग स्थापना गर्न सकिन्छ भनेर उद्योग सञ्चालन गर्दाखेरि, सञ्चालन गर्ने प्रयास गर्दाखेरि रोकिन्छ। अब यसरी त तपाईँको देशले कहिले प्रगति गर्ला, अनि जिडिपी कसरी बढ्ला होइन? देश समृद्ध बन्नको लागि उत्पादन बढाउनु पर्यो, जिडिपी बढाउनको लागि। अनि उत्पादन बढेपछि तपाईँको जनताले रोजगारी पनि पाए। जनताले रोजगारी पाउनु भनेको घर घरमा तपाईँको आर्थिक सबल बन्नु हो। आर्थिक सबल बनेपछि त्यहाँ खुसी आउनु हो होइन, समृद्धि आउनु हो। हरेक कुरो चाहिँ त्योसँग जोडिएको हुन्छ। जब तपाईँको उत्पादन नै हुँदैन भने होइन, कसरी जनता धनी बन्ने, कसरी जनता खुसी बन्ने, उही फेरि तपाईँको अरबको भर पर्नुपर्ने हुन्छ, रेमिटेन्सको भर पर्नुपर्ने हुन्छ। हरेक जनताहरू आज अरब गएर चाहिँ तपाईँको त्यहाँ काम गरेर ल्याएर परिवार पाल्नुपर्ने नै अवस्था हुन्छ। यो अवस्थाको अन्त्य किन नगर्ने, किन उत्पादन नबढाउने, किन जिडिपी नबढाउने?
अब यस्तो हो, यो 1985कै दशकमा जब वर्ल्ड ब्याङ्कले थर्ड वर्ल्ड कन्ट्रीको लागि हामीलाई चाहिँ उसले गिनीपिग बनाइदियो, बरु उसले त्यो अर्थतन्त्रको अभ्यास गरेका छैन। नवउदारवादी अर्थतन्त्र नियो लिबरलाइजेसनको नाउँमा थर्ड वर्ल्ड कन्ट्रीमा स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत ऋण प्रवाह गर्न थाल्यो। कृषिको आधुनिकीकरण गर्ने कुरा भनौँ या जे भनौँ, र ब्याङ्कहरू निजी क्षेत्रबाट सञ्चालन गर्न सकिने यो प्रावधान ल्याएर यसले प्राइभेटाइजेसन अर्थात् निजीकरण र लिबरलाइजेसन उदारीकरणमा बढी जोड दियो। र उसले के भन्यो भने सरकार आफै उद्योग सञ्चालन गर्नु हुँदैन, सरकारले आफै व्यवसाय गर्नु हुँदैन, यो निजी क्षेत्रको हातमा सुम्पिनुपर्छ। अर्थात् पुँजीको निर्माण भनेको निजी क्षेत्रले गर्छ, सरकारले यसको गोवर्धन पहाड उठाउनु हुँदैन भन्ने उसले सिद्धान्त ल्यायो। र 1985को दशकमा त्यतिखेर वास्तवमा भन्ने हो भने अर्थतन्त्रमा आमूल सुधार गर्ने नाउँमा अहिले पञ्चमण्डलीको पार्टी राप्रपाका तात्कालीन अर्थमन्त्री, त्यतिखेर पञ्चायती अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले नेपालमा निजीकरणको हावालाई जोडतोडले चलाउनु भयो। आज कन्फेसन्स गर्नुपर्छ, त्यो बेलाको शासकहरूको स्वविवेकले नेपालमा औद्योगिक मैत्री वातावरण बनाएर कारखाना लगाएको होइन। त्यो बेला विश्वभरि नै स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नको निम्ति खास गरी मित्र राष्ट्र चाइना र मित्र राष्ट्र रुसले सहयोग गर्थ्यो। ती साम्यवादी देशहरू थिए, समाजवादी देशहरू थिए र त्यतिखेर जसको सरकार भए पनि यहाँ उद्योगहरू बन्थ्यो। पछि के भइदियो भने हामी विश्व बजारसँग कम्पिटिसन गर्न नसक्ने भयौँ, हामी WTO को सदस्य भयौँ, हामी कहाँ विदेशबाट माल वस्तुहरू प्रशस्त आउन थाले र चाहे त्यो भ्रिकुटी कागज कारखानाको कुरा गरौँ, चाहे बाँसबारी छाला जुत्ताको कारखानाको कुरा गरौँ, चाहे कृषि औजार कारखानाको कुरा गरौँ, वीरगञ्ज चिनी मिलको कुरा गरौँ, विराटनगर जुट मिलको कुरा गरौँ, हेटौँडा कपडा कारखानाको कुरा गरौँ, उदयपुर सिमेन्टको कुरा गरौँ, गोरखकाली रबर टायर उद्योगको कुरा गरौँ या हिमाल सिमेन्टको कुरा गरौँ, धेरै यस्ता उद्योगहरू छन् जसलाई विश्व बजारसँग कम्पिटिसन गर्न हम्मे हम्मे पर्यो। अब अहिले पनि के भनिन्छ भने वीरगञ्ज चिनी कारखानाको जुन चिनी उत्पादन हुन्छ त्यसमा सुगरको मात्रा कम छ, त्यो राम्रो गुणस्तरीय चिनी, तर त्यो हामीले खान पाउँदैनौँ। हेर्नुहोस् है, त्यो विदेश निर्यात हुने विडम्बनापूर्ण अवस्था भयो। त्यति मात्रै होइन, हिमाल सिमेन्ट र अझ उदयपुर सिमेन्टको, हेटौँडा सिमेन्टको जुन सिमेन्ट उत्पादन हुन्छ नि, अरे बाफरे, त्यो सिमेन्ट विश्वस्तरीय हो, त्यसको क्लिङ्कर, त्यसमा प्रयोग हुने क्लिङ्कर A1 हुन्छ। तर अहिलेको सिमेन्ट हेर्नुहोस् त, निजी क्षेत्रको हातमा पुगिसकेपछि विज्ञापन बडो होर्डिङ बोर्डसहित ठुल्ठुलो सजधजमा छ, तर त्यो सिमेन्ट गुणस्तरीय छैन। भन्नाले प्राइभेटाइजेसनको हावा चलेर खास गरी डाक्टर रामशरण महत जब अर्थमन्त्री हुनुभयो, नेपालमा सारा उद्योगहरूलाई कौडीको दाममा बेच्ने उहाँले लहर चलाउनु भयो। यसको हेडमास्टर भनेको प्रकाश चन्द्र लोहनी रहेछन्, अनि त्यसको फलोअप गरेर त्यसलाई फल्ने फुल्ने फस्टाउने मौका दिने रामशरण महत। र हामीले भन्यौँ त्यसरी हुँदैन। अब राज्यको अर्थतन्त्र सबल बनाउन स्वाधीन राष्ट्रिय अर्थतन्त्रको जग मजबुत बनाउनुपर्छ भन्ने मान्यताको आधारमा समाजवाद उन्मुख संविधान हामीले लेख्यौँ र हामी PPP मोडलमा जानुपर्छ। अब विशुद्ध रूपमा समाजवादी अर्थतन्त्र अपनाउन पनि नेपाली काङ्ग्रेस बाधक छ। हाम्रो सपना, साम्यवादी कम्युनिस्टहरूको सपना त्यहाँ लागू गर्ने कुरामा ऊ बाधक बन्छ। अब शुद्ध निजीकरण, उदारीकरण, नवउदारीकरणमा गयो भने पनि देश थङथिलो हुन्छ भनेर हामीले पब्लिक प्राइभेट पार्टनरसिपको 3 खम्बे नीति लागू गऱ्यौँ। त यहाँनिर एउटा कुरा के छ भने उद्योगहरू प्रशस्त मात्रामा चलाउनु पर्छ भनिरहँदा हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने छ, तर बेसार फ्याक्ट्री अथवा एक प्रकारको घरेलु उद्योगहरू, साबुन फ्याक्ट्री होइन, हाम्रा उत्पादनहरू, हामी कहाँ खपत हुने कुराहरू, कृषिजन्य पदार्थहरू के हामीले उत्पादन गर्न सक्दैनौँ? त्यसमा हामी विदेश निर्भर हुनुपर्छ? पर्दैन। यहाँको बेसार उत्पादन यहीँले गर्न सक्छ, यहाँ चाहिने मैदाहरू यहीँ उत्पादन हुन सक्छ, यहाँका कृषि उपजहरू बाहिरबाट ल्याउने होइन, फलफुल, तरकारी, दुध जति पनि छ ती सबै माल वस्तुहरू हामी यहीँ उत्पादन गर्न सक्छौँ। हामीले साबुनको लागि विदेशी मुख ताक्नुपर्ने, यहाँ उत्पादन गर्नुपर्छ भन्ने मान्यता जो हर्क साम्पाङजीले राख्नुभयो त्यो सोह्रै आना सही छ।
होइन, त्यो ठिक छ, तपाईँले भन्नुभएको ठिक छ, तर त्यो तपाईँले अलिकति अगाडि भन्नुभयो विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ सक्दैनौँ, त्यो त्यसमा पनि भर पर्छ भन्ने आशय यहाँले भनिराख्दाखेरि हामीले उत्पादन गरेका विदेश नै पठाउनुपर्छ, निर्यातै गर्नुपर्छ भन्ने पनि के छ र तपाईँको त्यसलाई सरकारी स्तरबाट केही सहुलियत दिएर होइन, तपाईँको कच्चा पदार्थ ढुवानीमा अथवा बिजुलीमा अथवा केमा सकिन्छ केही सहुलियत दिएर यहीँको उपभोक्तालाई उपभोग गर्ने उद्देश्यले उत्पादन गरे किन नहुने होइन। यसमा जोडिहाले जस्तै उदयपुर सिमेन्ट कारखाना हिजोसम्म चल्दै थियो, अहिले धर्म धर्म छ तपाईँको, त्यसको सामान केही पनि बिग्रेको छैन सम्भवतः आजसम्म होइन। त्यसलाई फेरि चलाउनु कसले रोकेको छ यो सरकारलाई होइन? एमालेको सरकारलाई मात्रै भनेको होइन, केपी ओलीको सरकारलाई मात्रै होइन, तपाईँ प्रचण्डको सरकार हुँदा पनि त्यही शेरबहादुर देउवा जसको सरकार भए पनि यो सरकारलाई रोकेको छ केले? तपाईँको यहीँ तपाईँ नजिकै तपाईँको गोदावरी मार्बल, त्यो मार्बल डाँडा मुनि पुग्यो भने तपाईँको ठुल्ठुला मेसिनहरू त्यहाँ छ अझै, त्यो घरहरू पनि जीर्ण अवस्थामा छन्, त्यसलाई मर्मत सम्भार गरे अझै पनि काम लाग्न सक्छ ती मेसिनहरू होइन। त्यसलाई फेरि तपाईँको सञ्चय गर्नु कुन नीतिले रोकेको छ, कसले रोकेको छ, कसको दबाब छ, नीतिले रोकेको छ, नीति बनाएर फेरि सञ्चालन गर्नु त्यो चाहिँ अर्बौँको मेसिनहरू त खिया लागेर फाल्नु भएन होइन। विराटनगर जुट मिल कारखाना जस्तै त्यहाँ हजारौँ हजारले रोजगारी पाएका थिए, उत्पादन थियो होइन, त्यसलाई तपाईँको चलाउनु केले रोक्यो? यस्ता यस्ता थुप्रै थुप्रै छन् होइन। गोर्खाली टार कसरी विस्थापित भयो, त्यसको आज प्रपर्टीहरू केही होला अझै पनि होइन, मेसिनहरू होला, जग्गा होला, बाँसबारी छाला जोताको त खाइसकेछन् होइन। अब त्यसलाई फेरि नीति बनाएर हुन्छ कि सरकारले सहुलियत लिएर हुन्छ कि होइन, के कुन तरिकाले हुन्छ चलाए, के समस्या छ त्यो चाहिँ?
एकदमै अमूल्य प्रश्न हो। वास्तवमा भन्ने हो भने जीर्ण शीर्ण भएका रुग्ण उद्योगहरूलाई त्यसको जीर्णोद्धार गर्न र त्यसलाई थप सञ्चालन गर्नको लागि त्यसका इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधारहरूलाई कवाडीको मोलमा बिक्री नगरिकन त्यसलाई पुनः सञ्चालनमा ल्याउनको लागि सरकारले पहल गरेकै हो। जस्तो हेटौँडा कपडा फ्याक्ट्रीलाई पुनः सञ्चालन गर्न सरकारले त्यहाँ काफी मात्रामा बजेट पनि दियो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै पहलमा त्यो भयो। यहाँनिर एउटा गाँठी कुरो बुझ्नुपर्ने के छ भने नेपालका ठुला व्यापारीहरू कमिसन एजेन्ट हुन्, एसेम्ब्लिङ कम्पनी खडा गर्छन्। यिनीहरूले आफैले र मेटेरियलहरू यहाँ उपयोग गरेर फिनिसिङ प्रडक्टहरू तयार गर्दैनन्। यिनीहरूले विदेशबाट सामान आयात गरेर त्यसको कमिसन खान्छन्। त्यो गर्दा सजिलो भयो, उत्पादन गर्नु परेन, उत्पादन लागत लागेन, रिस्क पनि नहुने भयो। त्यसकारण यसले हामीलाई पराधीन अर्थतन्त्रको शिकार बनायो। तपाईँले भने चाहिँ हामी दुईवटा कन्ट्राडिक्सनबाट गुज्रिएका छौँ। एउटा, हाम्रो माल वस्तुहरू विश्व बजारमा कम्पिटिसन गर्न गाह्रो पर्ने हो, किनभने तपाईँलाई एउटा कुरो भन्छु, भारतबाट छ्यास्यास्ती भित्रिने गुणस्तरहीन बेसारहरू अथवा तेस्रो कन्ट्रीबाट भित्रिने जसमा मिसावट काफी हुन्छ र हाम्रो स्वास्थ्यको लागि प्रतिकूल हानिकारक छ। म भन्छु खास गरी खाद्य पदार्थ र हामीले प्रयोग गर्ने दैनिक सामग्रीहरू त देशमै उत्पादन गर्नुपर्छ। अहिले तपाईँलाई एउटा कुरो भनौँ, देशमा, हाम्रो देशमा सबभन्दा बढी क्यान्सर लाग्ने, मृगौला बिग्रिने, स्वास्थ्य खराब हुने कारण के हो भने विदेशबाट भित्रिने गुणस्तरहीन र सुई घोपिएका विषाक्त तरकारी र खाद्य पदार्थ हाम्रो भान्सामा विषहरू छिरिरहेको छ, फलफुलहरू एकदमै घातक छन्।
विषादी युक्त
अब हामीले यहाँ उत्पादन गर्न सक्छौँ नि त। यहाँ उत्पादन गर्दा अर्ग्यानिक चिजबिजमा हामीले जोड दिएर हाम्रो भान्सामा विष नभित्राउने हो भने हाम्रो आयु पनि लामो हुन्छ, हामीलाई स्वास्थ्य समस्या पनि आउँदैन। नम्बर एक। नम्बर दुई, तपाईँलाई म भन्छु, तपाईँले भने जस्तै हामीले वास्तवमा नेपालीहरूले, तपाईँले सरकारले सब्सिडी दिने कुरा गर्नु हो, राहत दिनुपर्छ फ्याक्ट्रीको लागि, ट्याक्सेसन खास गरी भन्सार छुट गर्नुपर्छ सामानहरू आयात गर्दाखेरि, विदेशबाट भन्नु कच्चा पदार्थ र मेटेरियल्सहरू ल्याउँदा त्यो ठिक हो, त्यो दिनुपर्छ।
कच्चा पदार्थ सामान आयात गर्दा होइन, कर घटाउन सकिन्छ, विद्युत महसुलमा घटाउन सकिन्छ।
करको दायरा यद्यपि फराकिलो बनाउने भने पनि दैनिक उपभोग्य चिजहरूमा करको मात्रा अत्यन्तै कम गर्नुपर्छ। यो मेरो पनि मान्यता हो। यदि तपाईँ आदर्श अर्थतन्त्रलाई अभ्यास गर्नुहुन्छ, प्रगतिशील उत्पादन सम्बन्धको कुरा गर्नुहुन्छ भने तपाईँले स्वदेशी बन्नुपर्छ, स्वदेशी उत्पादनमा डिपेन्ड हुनुपर्छ। अब समस्या कहाँ भइदियो भने मान्नुहोस् तपाईँले नेपालबाट केही उत्पादन गर्नुभयो, त्यो गुणस्तरीय छ, 5 रुपियाँ महँगो भयो, तर मान्छे कस्ता भयो भने 5 रुपियाँ सस्तोमा जाने भयो क्या। हो, यो खालको उपभोक्ता शिक्षा पनि नेपालमा छैन, त्यो विस्तारीकरण गर्नु पर्यो। र हर्क साम्पाङज्यूले नेपालमा उद्योग धन्दा व्यवसाय फेरि सुरु गर्नुपर्छ। स्मल कटेज उद्योग, खास गरी घरेलु तथा साना उद्योगहरूलाई जसरी पूर्णतया विस्थापित गरिएको छ, कर्पोरेट बिग हाउस हाबी भएको छ, सानातिना उद्योगहरू त मुख देखाउन लायक पनि भएका छैनन्, होइन। स्मल कटेज इन्डस्ट्रिज भन्छ त्यसलाई, होइन। त्यसले अब एउटा उत्पादन सम्बन्धलाई भरथेक गर्ने कुरा आजभन्दा केही वर्ष अगाडि सम्भव थियो, तर यो नवउदारवादको हावाले गर्दा हामी लथालिङ्ग भताभुङ्ग भएका छौँ। तर पनि सम्हालिएर त अगाडि बढ्नु छ। हामी सधैँभरि विदेशीको मुख ताकेर हुँदैन, उनीहरूको उत्पादनमा डिपेन्ड भएर हुँदैन, होइन। आज तपाईँको ट्यारिफ युद्ध हेर्नु त, आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भए लगत्तै चीन विरुद्ध ट्यारिफ युद्ध गरेको छ, विश्वभरि नै यसको आतङ्क फैलिएको छ। यता चीनले पनि अमेरिकी मालवस्तुमा 125% सम्म भन्सार लगाइदिएको छ, अमेरिकाले 150% सम्म पुर्याएको छ। भन्ने बित्तिकै त्यसको प्रत्यक्ष असर हाम्रो नेपाली अर्थतन्त्रमा पनि किन पर्दैन, परिहाल्छ। अब यहाँनिर एउटा विचारणीय कुरा के छ भने सन्दर्भ साबुन र बेसारको, तर कुरो उद्योगको। हामीले वास्तवमा भन्ने हो भने नेपालको औद्योगिक उत्पादनलाई जोड दिनुपर्नेछ, उत्पादन बढाउनु पर्नेछ, विनिमय र वितरणको प्रबन्ध यहीँ गर्नुपर्नेछ र नेपालका उद्योग व्यवसायीहरूलाई प्रोत्साहित गर्नुपर्नेछ र निजी क्षेत्रलाई मात्रै यसको ठेकदारी लाइसेन्स दिने होइन। वास्तवमा स्थानीय सरकार, प्रदेश सरकार या सङ्घीय सरकारले पनि उद्योग धन्दा चलाउनु पर्छ, लोक कल्याणकारी अर्थतन्त्र निर्माण गर्नुपर्छ भन्ने कुरो नै समाजवादको, हाम्रो संविधानको लेटर एन्ड स्पिरिट हो।
होइन, यहाँनिर तपाईँको के भन्छन् भने धेरैले यहाँका ठुल्ठुला व्यापारी घरानाहरू चाहिँ तपाईँको विशेष गरी मारवाडीहरू होइन, खेतानहरू, तपाईँको विभिन्न चौधरी ग्रुपहरू थुप्रै हुनुहुन्छ यहाँनिर होइन, ठुल्ठुलो उद्योगीहरू, उद्योगपतिहरू, उहाँहरूले व्यापार व्यवसाय गर्नुभएको छ। र त्यसमा पनि तपाईँको अधिकांश चाहिँ मारवाडी समुदायले व्यापार व्यवसाय गर्छन् र सरकारले पनि त्यसलाई प्रायोरिटी दिन्छ भनिरहँदाखेरि पछिल्लो समय यही पशुपति विकास कोष अन्तर्गत रहेको पशुपति धर्मशालामा त्यो विवाद देखियो होइन। पछिबाट मारवाडीकै पक्षमा फैसला आयो र हर्क साम्पाङले पनि भन्नुभएको छ विदेशीलाई दिनुपर्ने अरे, व्यक्तिलाई दिनुपर्ने अरे, सरकारले चलाउन नपाउने अरे भनिरहँदा चाहिँ कता कता होइन साँच्चीकै त्यस्तै पो हो कि होइन भन्ने पनि देखिन्छ कि यहाँ मेरो प्रश्न।
अब देशमा दुई तीन किसिमको व्यवसायीहरू हुन्छ,
हजुर
पुँजीपतिहरू हुन्छ।
हजुर
एउटा निम्न पुँजीपतिहरू, सानो उद्योग सञ्चालन गर्ने, थोरै पुँजी भएका र खास गरी सानो पुँजीमा खेल्ने, त्यसबाटै उत्पादन विनिमय वितरण गरेर दुई पैसा नाफा कमाउने, होइन, ग्रोसरी लगाउने, अरू गर्ने सामान्य किसिमका व्यापारीहरू भए। अर्को भए राष्ट्रिय पुँजीपति, उनीहरूले राष्ट्रिय पुँजीको निर्माण गर्छन्, देश विकसित गर्छन् र देशको अर्थतन्त्र चलायमान गर्छन्। अर्को दलाल नोकरशाही पुँजीवादी, यिनीहरू चाहिँ कुत खाने क्रोनिक क्यापिटलिजमका भद्दा नमुना हुन् र यिनीहरूले वास्तवमा नेपालको राष्ट्रिय अर्थतन्त्रलाई ठुलो असर पार्छन्। मैले तपाईँलाई यति कुरो भनौँ कि हाम्रो अहिलेको आवश्यकता के हो, हामी के गर्न चाहिरहेका छौँ। हामी काशी जान हिँडेका कुत्तीको बाटो त हिँड्दै छैनौँ, हामी सोलो जान हिँड्छौँ, नेपालगञ्जको बस समाएर हुन्छ, गलत ठेगानामा पुग्छौँ नि।
त्यो भएको हुनाले अहिलेको आवश्यकता भनेको सही डिरेक्सनमा जानु पर्यो।
सही दिशामा आउनु पर्यो।
र अब जहाँसम्म मारवाडीको कुरा छ, नेपालमा लोक कल्याणकारी अर्थतन्त्रको आधार स्तम्भ बन्न मारवाडी आए कि उनीहरूले कमाइ धमाइ गरेको ठुलो पैसा चाहिँ विदेशमा लगेर राखे, हुन्डी मार्फत पठाए। किनभने यसो हेर्दा के देखिन्छ भने नेपालको ठुल्ठुला प्रपर्टीहरू त उनीहरूले पैसाको आधारमा कब्जा गरिसके, तर उनीहरूले ठुलो मात्राको जो पैसा छ त्यो चाहिँ फेरि यहाँ घर जग्गा यताउतामा उनीहरूले लगाए। जस्तो दिल्ली बजार एरियाको पहिलाका राणाजी शाहजीहरूका सबै प्राय प्रपर्टीहरू पुराना घरानाका मान्छेको प्रपर्टी खरिद गरिसके। धन्न धरानमा चाहिँ त्यो भ्याएका छैनन्, त्यहाँ अलिकति सचेतना छ, थातलो छोड्दैनन्। नत्र भने नेपालको मूल पुँजीलाई ल्यान्ड एन्ड प्रपर्टी खरिद गर्ने, तर क्यास पैसा चाहिँ बाहिर ठेल्ने। त्यसले गर्दा देशमा मुद्रास्फीति पनि भयो, देशमा बेरोजगारी बढ्यो, गरिबी बढ्यो। र अहिले तपाईँलाई यति कुरो भनौँ, अर्थतन्त्रको चुरो खाने, ब्याङ्किङ सेक्टरलाई धाराशायी बनाउने, नेपालको उत्पादन प्रणालीको लाइफलाइन ध्वस्त बनाउने कुरामा म सबै भन्दिनँ, अहिले मूलधारका मारवाडीहरू सक्रिय छन् र मारवाडीका भाइ तुल्य अरू मान्छे पनि सक्रिय छन्, जसले कृत्य गरेर अनेक जालजेल गरेर सरकारी सम्पत्ति पनि कब्जा गरेका छन्। र हाम्रो राजनीतिक प्रणाली कमिसनमा आधारित हो। कमिसन खान पाएपछि अरबौँ राजस्व उठ्ने ठाउँमा आँखा चिम्लिने, करोड खल्तीमा हालेर देशलाई घाटा लगाउने, यो खालको एकदमै घातक काम भएको छ। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले अस्ति भर्खर यही कमिसन खोरहरूको भेस्टेड इन्ट्रेस्टलाई क्रस गर्न खोज्दा उहाँले राजीनामा दिनु पर्यो।
भएको छ।
यहाँ मात्रै होइन, थर्ड वर्ल्ड कन्ट्रीको विडम्बना नै के हो भने त्यो राजनीतिको जगै भ्रष्टाचार भइदिया हुन्छ। हो, त्यो जग नभत्काएसम्म त्यो भ्रष्टाचारको आधार स्तम्भ भनेको अत्यन्तै जर्जर हुन्छ र त्यो जनविरोधी हुन्छ। त्यसलाई नभत्काएसम्म हाम्रो देश उँभो लाग्दैन।
एउटा अर्को प्रश्न पनि हर्क साम्पाङ सम्बन्धी सोधिहालेँ। त्यसमा उहाँले भन्नुभएको छ, स्वार्थ राखेर सघाएका साथीहरूलाई हार्दिक धन्यवाद। म कसैको व्यक्तिगत स्वार्थ पूर्ति गर्न र वर्षौँ वर्षको बिल मिना गरेर नगरपालिकाको राजस्व घटाउन मेयर बनेको होइन है भन्नुभएको छ। सन्दर्भ केही दिन अगाडि त्यहाँ उनलाई नै सपोर्ट गर्ने केही साथीहरूले सायद त्यहाँ ठेक्कापट्टाको माग गर्नुभएको थियो क्यार होइन, सायद त्यस्तै यस्तै केही गर्नुभएको थियो। त्यो अलिकति बाङ्गो बाटोबाट त्यो दिन सकिँदैन भने जस्तो कुरा आइसके पछाडि उहाँहरू बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो क्यारे, त्यसैले मध्यनजर त्यसैले मध्यनजर गरेर, हजुर, त्यसैले मध्यनजर गरेर चाहिँ यो इच्छा लेखेको हुनसक्छ।
एकचोटि पढेर फेरि सुनाउनुहोस् त।
स्वार्थ राखेर सघाएका साथीहरूलाई हार्दिक धन्यवाद होइन, जसले स्वार्थ राखेर सघाउनु भयो उहाँलाई धन्यवादै छ। म कसैको व्यक्तिगत स्वार्थ पूर्ति गर्न र वर्षौँ वर्षको बिल मिना गरेर नगरपालिकाको राजस्व घटाउन मेयर बनेको होइन है भन्नुभएको छ। के सर, के भन्नु छ यसलाई?
ठिक हो, ठिक हो। होइन, यति कठोर हुनैपर्छ। नातावाद, कृपावाद, फरियावाद, मित्रता, लगौटिया, यारी, दोस्ती, यो सब राज्यका पदाधिकारीहरूसँग चल्नु हुँदैन। राज्य भनेको रुल एन्ड रेगुलेसनमा चल्छ, रुल अफ लमा चल्छ। त्यहाँनिर नातावाद, कृपावाद, मित्रता, लगौटिया यारको नाता भजाउने हो भने, वास्तवमा भन्ने हो भने जनता ठग्ने बाहेक केही पनि काम हुँदैन। उहाँले ठिकै भन्नुभयो, यस्तो धेरै ठाउँमा छ इन्ट्रेस्ट ग्रुपहरू भन्छ कि त्यसलाई स्वार्थ समूह, उनीहरूले चाहिँ स्वार्थ राखेर मान्छेलाई सहयोग गरेका हुन्छन्। Without any condition and pre condition देश बनाउने काममा हामी सहयोग गर्छौँ। मेरो कुनै स्वार्थ छैन, तपाईँको स्वार्थ छैन।
छैन।
तपाईँले क्यामेराबाट भिडियो खिचिरहनु भएको छ, यसबाट तपाईँको कुनै स्वार्थ छैन। मैले बोलिरहेको छु, उहाँलाई सपोर्ट गरिरहेको छु, उहाँको राम्रो कामको लागि थपडी मारिरहेको छु। भरे टेलिफोन गरेर ल मेयर साहब मैले बोलेँ नि के हो, मलाई पनि यसो केही अक्षतापाती फुलपाती छैन भनेर तपाईँ वा मैले सोध्ने चलन छैन। हो भने जस्तै हिजो मैले तपाईँमाथि जुन एहसान गरेँ, जसरी तपाईँलाई सहयोग गरेँ, त्यसको अब मलाई ब्याजसहित मोल चुक्ता गर्नु पर्यो भन्नेहरू वास्तवमा भ्रष्टाचारका कारक हुन्। त्यस्ता मान्छेलाई विषाद पर राख्नुपर्छ। ठेक्कापट्टा कब्जा गर्ने, पैसा कुम्ल्याउने, अनि मित्रताको दुरुपयोग गर्ने, बिल माफी मिना गराउने, अब राजस्वमा खाजस्व गर्ने, जनतालाई मार पार्ने काम उहाँबाट हुन सक्दैन।
र मित्रताको दुरुपयोग गर्नेहरू उहाँबाट टाढै रहे हुन्छ।
हस्, thank you sir यहाँलाई।
धेरै धेरै धन्यवाद।